नमस्कार, म अर्जुन गेवाली। बङ्गलादेश नेसनल पार्टी अर्थात् बङ्गलादेश राष्ट्रवादी पार्टी की नेत्री बेगम खालिदा जियाको मृत्यु भएको छ र त्यसको त्यो समारोहमा भाग लिनका निमित्त उहाँको जो शोक सभामा भाग लिनका निमित्त नेपालबाट नेपालका नवनियुक्त परराष्ट्र मन्त्री बालानन्द शर्मा बङ्गलादेश जानुभएको छ। अब यो कूटनीतिक रूपमा एउटा अर्थ राख्छ, किनभने बङ्गलादेश नेसनल पार्टीकी नेत्री बेगम खालिदा जियाको अन्त्येष्टि समारोहमा जो भाग लिन परराष्ट्र मन्त्री बालानन्द शर्मा जानुभयो, यसको आफ्नै अर्थ र महत्त्व यसले चाहिँ राख्छ। किनभने यति बेला जो बङ्गलादेशमा निर्माण भएको सरकार र जो खालिदा जियाको अन्त्येष्टि, विशेष त यो सरकार पनि फरक ढङ्गबाट निर्माण भएको छ भने विशेष त बेगम खालिदा जिया भारत शेख हसिना वाजेदभन्दा फरक ढङ्गको होइन, किन भन्दा बङ्गलादेशलाई भारतसँग बढी हिमचिममा बङ्गलादेशलाई राख्नु हुँदैन भन्ने मान्यता राख्ने नेत्री हुनुहुन्थ्यो बङ्गलादेश नेसनल पार्टीकी नेत्री बेगम खालिदा जिया। यस अर्थमा पनि यो परराष्ट्र मन्त्री बालानन्द शर्माको भ्रमण जो बङ्गलादेश उहाँ जानुभयो त्यसले पनि अर्थ राख्छ एउटा। अब विशेष गरी बेगम खालिदा जियाको उदय त्यति बेला भयो जति बेला शेख मुजिबुर रहमानको हत्या 1975मा त्यहाँको सेनाले गरिदियो। जो शेख हसिना वाजेदका बुबा शेख मुजिबुर रहमानको हत्या गरिदिइसकेपछि त्यहाँ खालिदा जियाको जो खालिदा जियाले नेतृत्व गर्नुभएको जो बङ्गलादेश नेसनल पार्टी थियो यसको उदय भयो। किनभने यसको प्रारम्भिक नेतृत्व जियाउर रहमान होइन, जियाउर रहमानले त्यसको नेतृत्व गर्नुभएको थियो। पछि जियाउर रहमानको मृत्युपछि त्यसको नेतृत्व बेगम खालिदा जियाले गर्नुभयो र अहिले त्यो पार्टीको नेतृत्व गर्नका निमित्त उहाँका छोरा तारेक रहमान उहाँ 17 वर्षको बेलायतको निर्वासनपछि बङ्गलादेश फर्किनु भएको छ। अब जुन कोणबाट बङ्गलादेश विभाजनमा भारतले सहयोग गरेको थियो र त्यति बेला सोभियत सङ्घले पनि सहयोग गरेको थियो पूर्वी पाकिस्तान विभाजनका निमित्त, त्यसमा चीन र अमेरिका त्यो पाकिस्तानको पक्षमा थिए, बङ्गलादेश विभाजनको पक्षमा थिएनन्। चीनमा माओ सेतुङको सत्ता थियो, तर सोभियत सङ्घ त्यति बेला पूर्वी पाकिस्तान विभाजनको पक्षमा उभिएको थियो भारतको तर्फबाट। तर अब अहिले ग्लोबल पोलिटिक्स पुरै चेन्ज भएको छ, किनभने हिजोको सोभियत सङ्घ पनि छैन, यो अहिलेको हिजोको माओ या लिउसाओचीकालीन चीन पनि होइन। र अहिले हिजोको त्यो रुस र चीन यति बेला शीतयुद्धकालका कमी कमजोरीहरूलाई समीक्षा गरेर उनीहरू विश्व राजनीतिमा रणनीतिक साझेदारीमा छन्। र आज हिजोको पाकिस्तान पनि छैन, किन भन्दा हिजोको पाकिस्तान अमेरिकी कित्तामा थियो, आजको पाकिस्तान चीन रुससँग समानान्तर छ, अमेरिकासँग तिनटैसँग समानान्तर छ। भने हिजोको भारत पनि छैन, हिजोको भारत सोभियत सङ्घसँग रणनीतिक साझेदारीमा थियो, आजको भारत एउटा खुट्टा रुससँग छ, एउटा खुट्टा अमेरिकासँग छ, उसको अर्को खुट्टा इजरायलसँग छ होइन। त्यसले आजको भारत पनि हिजोको अवस्थामा चाहिँ छैन। र अब जो सैन्य कूटनीति नेपालमा, किनभने मैले योभन्दा अगाडि पनि भनेको थिएँ, परराष्ट्र मन्त्रीमा रथी बालानन्द शर्माको नियुक्ति भनेको अब यो मुलुक सैनिक कूटनीतितर्फ गयो, यो माने पनि नमाने पनि।
र जो बेगम खालिदा जियाको अन्त्येष्टि समारोहमा परराष्ट्र मन्त्रीको उपस्थिति हो, यसलाई साङ्केतिक कूटनीतिको रूपमा बुझ्नुपर्ने हुन्छ। अब हुँदा त एउटा सामान्य के भन्दा अन्त्येष्टि समारोहमा उपस्थित हो, होइन? जस्तो बेगम खालिदा जियाको अन्त्येष्टि समारोहमा, किनभने उहाँ अहिलेको बङ्गलादेशको बालवाला अब कुनै जिम्मेवारी पदमा रहेको पनि होइन, त्यो अन्त्येष्टि समारोहमा नेपालबाट परराष्ट्र मन्त्री पठाइनुले सम्भवतः दक्षिण एसियाली सैन्य कूटनीतितर्फ नेपाल पनि के भन्दा अब प्रवेश गरेको चाहिँ देखिन्छ है। जस्तो के थियो भने 29 अप्रेल सन् 1988मा इन्डियन चिफ मार्शल मानेक्सले द स्टेटम्यानलाई एउटा अन्तर्वार्ता दिँदै भनेका थिए कि बङ्गलादेशमा यदि इस्लामिक गणतन्त्र स्थापना भयो भने, किन भन्दा इन्डिया खुसी हुन चाहिँ आवश्यकता छैन, हाम्रो सेनाले जुन दिन बङ्गलादेश स्वतन्त्र गर्यो, इन्डियन सेनाले जुन दिन बङ्गलादेश स्वतन्त्र गर्यो, त्यही दिन मैले त्यो सत्य चाहिँ बुझेको थिएँ। किनभने बङ्गलादेशको कहिल्यै इन्डियाप्रति प्रेम थिएन, यो इन्डियन जनरलको भनाइ प्रेम थिएन र अनुप्रेरणाका लागि उनीहरू इन्डिया होइन, उनीहरूले पाकिस्तान या मक्कातिर हेर्ने गर्छन्, होइन। यो इन्डियन सैन्य जनरलले त्यति बेला गरेको विश्लेषण थियो। सम्भवतः त्यो अहिले आएर सही साबित भएको छ यति बेला आउँदाखेरि, होइन। उनले जति बेला 1971को पूर्वी पाकिस्तान विभाजनमा जो भारतले सहयोग गर्यो, त्यो समयमा उनले जो अभिव्यक्ति दिएका थिए ठ्याक्कै त्यो भएको छ। र अहिले करिब करिब बङ्गलादेशको सन्दर्भमा पाकिस्तान, बङ्गलादेश र चीन, होइन, त्यसमा अमेरिकनहरू पनि के भन्दा त्यहाँनिर एकै ठाउँ आए। यो के भन्दा इन्डियनहरूको गलत कूटनीतिक, इन्डियनहरूको गलत बुझाइ, होइन, इन्डियनहरूको गलत चिन्तनको परिणाम हो। प्रश्न यो बङ्गलादेश मात्रै होइन, इन्डियनहरूको सिङ्गो दक्षिण एसिया प्रतिको यो चिन्तनको परिणाम हो र उनको भनाइ अहिले लागू भएको छ। र अहिले बालानन्द शर्मा जो परराष्ट्र मन्त्री हुनुहुन्छ, पूर्व रथी, नेपालको सेना जो भारतको मानार्थ र राष्ट्रसङ्घको शान्ति सेना हो, उसले यसबाट बुझ्न सक्नुपर्छ बङ्गलादेशको सेना, पाकिस्तानको सेना कति नेसनलिस्ट छ उनीहरूको सन्दर्भ, हाम्रो सन्दर्भमा होइन। जस्तो इन्डियन सेना पनि आफ्नो सन्दर्भमा ऊ कति तपाईँको के भन्दा दूरदृष्टि राख्छ। अनि त्यति बेलै जस्तो इन्डियन आर्मीको जनरलले बङ्गलादेशको सन्दर्भमा भनेका थिए, हामीप्रति के भन्दा बङ्गलादेश चाहिँ अनुग्रहित चाहिँ हुँदैन, उसले हेर्दाखेरि मक्का र पाकिस्तानतिर हेर्नेछ। ठिक अहिले लागू भयो, होइन। हाम्रो यहाँको सेनाले कहिले राष्ट्रिय हितमा यसरी चाहिँ के भन्दा चिन्तन गरेको छ बङ्गलादेश, पाकिस्तान या भारतको सेनाले जस्तो, होइन। सेनाको उसलाई एउटा यहाँका सेनापतिलाई एउटा चाहिँ के भन्दा दिल्लीमा गुडगाउँमा एउटा इन्डियनहरूले घर दिए भयो, सुविधा चाहिँ दिए भयो, र यहाँका जनरलहरूलाई ग्रिन कार्ड र पिआर दिए भयो अमेरिकन र अस्ट्रेलियाको। कहिले राष्ट्रिय चिन्तन छ यो सेनाको? सम्भवतः बालानन्द शर्माले बेगम खालिदा जियाको अन्त्येष्टिमा मात्रै होइन, त्यहाँबाट राष्ट्रिय भावना पनि त्यहाँको सेना, पाकिस्तानको सेना अथवा भारतको सेनाको यो राष्ट्रिय भावना कति छ भन्ने कुरा पनि सिकेर आउँदा र यो सैन्य कूटनीति होइन नेपालको राष्ट्रिय हितमा उभ्याउँदा मात्रै यस प्रकारको होइन जो परराष्ट्र, अब किन भन्दा सैनिक रथी नै परराष्ट्र मन्त्री भएको हुनाले मैले यहाँनिर प्रवेश गरेको सैनिक कूटनीति भएको हुनाले त्यसबाट शिक्षा लिएर कम्तीमा पनि दरबार हत्याकाण्डको जिम्मा नलिएको, गणतन्त्र घोषणाको जिम्मा नलिएको, र कुनै विदेशीको वफादारिता निभाएको यो अहिलेको सेनालाई उहाँले कम्तीमा त्यहाँबाट सिकेर आएर केही कुरा ग्रहण गराउन सक्नुभयो भने त्यो चाहिँ के भन्दा अर्थपूर्ण हुनेछ। मैले यसलाई यसरी लिएको छु। अब सन् 1971मा जो बङ्गलादेश विभाजन, पूर्वी पाकिस्तान विभाजन भएर बङ्गलादेश बन्यो, वास्तवमा त्यो नेतृत्व शेख मुजिबुर रहमानले गर्नुभयो। यहाँ के छ भन्दा इन्दिरा गान्धीको योजना के रहेछ भने त्यति बेला उनको पहिला पूर्वी पाकिस्तान विभाजन गराउने, बङ्गलादेश बनाउने, त्यसपछि त्यो पश्चिम बङ्गालसँग मिलाउने, भारतको पश्चिम बङ्गालसँग मिलाउने, त्यो कुरा त्यहाँको सेनाले थाहा पाए। कमसेकम बालानन्द शर्माहरूले यस्तो कुरा सिक्दा हुन्थ्यो हैन। किनभने यो अहिले हामी कस्तो छौँ भने नेपालको सेनाको रक्षा पनि नगरी नहुने र यसको राष्ट्रघाती चरित्रलाई ननङ्ग्याइ पनि नहुने यो सेनाको, किनभने यो त राजाकै रक्षा नगरेको सेना हो हैन, एकदम सिधा सिधा छ कि यो स्टेट छ। त्यसपछि त्यहाँको सेनाले थाहा पाए, इन्दिरा गान्धी र शेख मुजिबुर रहमानको यो योजना थाहा पाइसकेपछि 1975मा शेख मुजिबुर रहमानलाई मारिदियो सेनाले, मारिदिएर सत्ता लियो। जस्तो अहिलेको यो भारत निर्वासनमा रहेकी शेख हसिना वाजेद त त्यो बाहिर रहेको हुनाले उनी चाहिँ सुरक्षित रहेको होइन। उनी के भन्दा पढ्दै गर्दाखेरि बङ्गलादेशभन्दा बाहिर रहेको हुनाले अब उनी चाहिँ सुरक्षित रहन्छ र पछि उनी बाबुको विरासतमा भारतको सहयोगमा फेरि शेख हसिना वाजेद बङ्गलादेशमा स्थापित भइन्। त्यो इतिहास हो। जस्तो त आरके यादवले नै लेखेका छन्, नेपाल त्यसपछि पूर्वी पाकिस्तानपछि नेपालको तराई टुक्राउने उनको योजना। बङ्गलादेश विभाजनपछि राजा महेन्द्रलाई दबाब दिए। यो मलाई एकजना पुराना तपाईँको के भन्दा महेन्द्रकालीन पोलिटिसियनले बताएको, नेपालको राजा महेन्द्र होइन, ऊ राजा भएर बस्नु छ कि छैन होइन, बङ्गलादेशलाई समर्थन गर्ने कि नगर्ने भनेर चाहिँ के भन्दा महेन्द्रलाई त्यो दबाबले एकदम प्रेसरमा हुनुहुन्थ्यो राजा महेन्द्र भनिन्छ कि त्यति बेला। तर त्यो बङ्गलादेश विभाजनलाई जबकि त्यसमा चिनियाहरू त्यसको पक्षमा थिएन, यहाँ आफूलाई मार्क्सवाद लेनिनवाद र माओ विचारधारा भन्ने पुष्पलाल भन्ने एजेन्ट, त्यो ठ्याक्कै आइबेरिया रहेको एजेन्ट हो कि उसले समर्थन गरेको थियो भने बीपी कोइरालाहरूले त्यसमा त्यो पूर्वी पाकिस्तान विभाजनमा हतियार सप्लाई गरेका थिए इन्दिराको तर्फबाट। यो बीपी त पछि सोभियत सङ्घ र तपाईँको के भन्दा सोभियत तपाईँको चाहिँ सेन्टर र अमेरिकी सेन्टर बिचको कन्ट्राडिक्सनमा मात्रै त बीपी तपाईँको 33 सालपछि फर्केको, नभए त बीपी त के भन्दा इन्डियन पपेटको रूपमा उनले चाहिँ काम गरिरहेका थिए होइन। इन्डियन पपेटको रूपमा इन्दिरा गान्धीले जे भन्छ त्यो रूपमा नेपालको तपाईँको के भन्दा राजाको विरुद्ध चाहिँ उनी चाहिँ क्रियाशील रहेका थिए। त्यसकारण यो मलाई बीपी राष्ट्रवादी राष्ट्रवादी भन्नेहरू देख्दा त्यो उदेक लाग्छ कि ती खान्छन् के भन्ने लाग्छ कि तिनले के खान्छन् होइन, भात खान्छन् कि अरू कुनै चिज खान्छन्, तिनको रिडिङ के छ त्यो लाग्छ कि जारन खडा चाहिँ उनीहरूले गर्छ। त्यसले कम्तीमा पनि बालानन्द शर्मा जस्ता रथी जो अहिले परराष्ट्र मन्त्री हुनुभएको छ, उहाँले 58 जेठ 19को दरबार हत्याकाण्ड नेपालको र 1975मा बङ्गलादेश बचाउनका निमित्त त्यहाँको सेनाले गरेको शेख मुजिबुर रहमानको सफाया र नेपाल ध्वस्त गर्नका निमित्त 58 जेठ 19मा नेपालको सेनाले दरबार हत्याकाण्डको जिम्मा नलिएको अवस्था, यो दुईटाको कम्पेरिजन गर्नुहोस् त तपाईँले बालानन्द शर्माजीले। तपाईँ त रथी हो, किनभने सेना भनेको त रिटायर होला, पेन्सन त त्यहीँबाट खान्छ नि, अनि सेनाले त शपथ खाएको हुन्छ रिटायर भए पनि। भनेपछि त्यो बङ्गलादेशको 1975को सेना होइन, शेख मुजिबुर रहमानले भारतमा पश्चिम बङ्गालसँग मिलाउने इन्दिरा गान्धीको त्यो योजना चाहिँ थाहा पाइसकेपछि शेख मुजिबुर रहमानलाई सफाया गरेर अहिलेको बङ्गलादेश बचाएको सेना र 58 जेठ 19 गते नारायणहिटी दरबारभित्र राजपरिवार नै सफाया हुँदाखेरि यो सुरक्षा जिम्मा हाम्रो होइन भनेर 7 बजे भोजनगृहमा कफी खाएर गएका दिपेन्द्रलाई त्यो दिन 4 बजेसम्म फिफामा के भन्दा खेलाडीहरूसँग दिपेन्द्र छन्। त्यसपछि त्यो दिन दिल्ली बजारको गुरुजीकोमा आउनुभएको छ वीरेन्द्र परिवार सबै पाण्डे गुरुजीकोमा होइन।
त्यसपछि त्यहाँ पाण्डे गुरुजीकोमा गाडी राख्ने ठाउँ नभएपछि युवराज दिपेन्द्रसहित दिपेन्द्रले गाडी भोजन गृहमा राख्नु भएको छ। भरत बस्नेतजी अहिले पनि हुनुहुन्छ, त्यो भोजन गृह जो चलाइराख्नु भएको छ उहाँले त्यो होटल होइन। त्यहाँ 7 बजे कफी खाएर गएको दिपेन्द्रलाई होइन 9 बजे सारा उ गरेको यहाँ कालो पदार्थ खाएको भनेर त्यो योजना बनाएर गर्ने हाम्रो यहाँको सेना र बङ्गलादेशको त्यो सेना। कम्तीमा यो अन्त्येष्टिमा जाँदा त्यो पाठ पनि उहाँहरूले कसरी सिकेर आउनुहुन्छ। सम्भवतः मलाई लाग्छ अहिलेको परराष्ट्र मन्त्री बालानन्द शर्मा त्यो शिक्षा लिन पनि जानुभएको हो कि, यो रूपबाट पनि हेर्नुपर्ने हुन्छ कुटनीति रूपमा होइन। त्यसले जो 71मा स्वतन्त्र भयो बङ्गलादेश, अनि बङ्गलादेश जो बन्यो पूर्वी पाकिस्तान विभाजन भएर, त्यो कति नेसनल त्यहाँको सेना कति नेसनलिस्ट छ भन्ने त्यसले देखिन्छ। जब शेख मुजिबुर रहमानको गडबडी उसले थाहा पायो, उसले सफाइ गरेर देश बचायो। तर यहाँको हाम्रो सेनाले दरबार हत्याकाण्ड मेरो जिम्मा होइन भन्छ र नेपालको भू राजनीति खलबल्याएको छ आजको दिनसम्म पनि होइन। किन माओवादी सीमापार आतङ्कवाद पनि दिल्ली मात्रै छैन कि सेनाभित्र पनि छ होइन। सेनाको प्रज्वल शमशेर केन्द्रसँग माओवादी सीमापार आतङ्कवादको चाहिँ नसो छ। त्यो कुरा सैनिक जनरल चिनियाबहादुर बस्नेतले पनि खुलासा गर्नुभएको छ। मैले यो तुलना गरेको, कमसेकम यो सेनामा त्यो सद्बुद्धि पलाओस्, त्यो बालानन्द शर्माले आएर कमसेकम त्यो सद्बुद्धि उहाँमा पनि फिरोस् होइन। त्यसपछि तपाईँको जब 1971को युद्ध भयो भारत र पाकिस्तान बिच, अनि मैले यो किन ल्याएको भन्दा नेपाल कता जाँदैछ भन्ने कुरालाई, त्यो युद्धमा पाकिस्तानका सैनिक जनरल याहा खानले होइन, त्यति बेला पाकिस्तानको सैनिक जनरल याहा खान जो सेनापति हुनुहुन्थ्यो, उहाँले नोभेम्बर 1971मा त्यति बेलाका पाकिस्तानका होइन राष्ट्रपति, त्यति बेलाको पाकिस्तानको सरकारको नेतृत्व गर्नुभएका जुल्फिकर अली भुट्टो, जसको ज्वाइँ शाहबाज शरीफले अहिले पाकिस्तानको राष्ट्रपति हुनुहुन्छ अनि जुल्फिकर अली भुट्टोकै छोरी हुन् बेनजिर भुट्टो, जसलाई पछि त्यहाँ हत्या गरियो। र जुल्फिकर अली भुट्टोको नेतृत्वमा युद्धलाई सहयोग माग्न उनले चाहिँ के भन्दा प्रतिनिधिमण्डल चीन पठाए। भारतसँगको त्यो युद्धको सहयोगका निमित्त उनले प्रतिनिधिमण्डल चीन पठाए। र अर्को तपाईँ के बुझ्नुहोस् भन्दा अमेरिकासँगको जो चीनको सम्बन्ध, माओ सेतुङको सम्बन्ध त्यो विस्तार गरिदिने पनि पाकिस्तानी सैन्य जनरलहरू हुन्। त्यो परवेज मुशर्रफको आत्मकथामा छ। त्यो पुस्तकको विमोचन जर्ज डब्लु बुसले गर्नुभएको थियो। अमेरिकी राष्ट्रपति जर्ज डब्लु बुसले त्यो पुस्तकको विमोचन गरेका थिए। र त्यति बेला जो चीनसँग अमेरिकाको सम्बन्ध विस्तार गर्नेमा पाकिस्तानी सैनिक जनरलहरूले त्यो भूमिका निभाएका थिए। त्यसकारण पाकिस्तान र चीनको त्यो समयदेखिको सम्बन्ध छ, किनभने आर्मी टु आर्मी सम्बन्ध पनि छ क्या त्यो होइन। त्यसले हामीले ऐतिहासिक कोणबाट तपाईँको चाहिँ हेरेनौँ भने वर्तमान बुझ्न चाहिँ सकिँदैन होइन। त्यसले ऐतिहासिक कोणबाट तपाईँको चाहिँ हेर्न जरुरी छ होइन। त्यसपछि जुल्फिकर अली भुट्टोको नेतृत्वमा जो पाकिस्तानका सैन्य जनरल हुन् याया खानले जो 1971मा त्यो प्रतिनिधिमण्डल चीन पठाए र पाकिस्तान र चीनको सम्बन्ध राम्रो थियो, जस्तो नेपाल र चीनको सम्बन्ध राम्रो छ। तर त्यति बेला चीनले पाकिस्तानलाई सैन्य सहयोग गरेन, जस्तो नेपाल, किनभने यो सहयोग गरेन। र त्यति बेला त्यो सहयोग नगर्नुको कारण के रहेछ भने त्यति तत्कालीन सोभियत सङ्घ, अब त्यति बेला त सोभियत सङ्घ त विश्व पावरको रूपमा थियो, चीन त भर्खर अब एउटा 1949मा उसले क्रान्ति गरेर कम्युनिस्ट राज्य सत्ता स्थापना गरे पनि ऊ असंलग्न राष्ट्रको रूपमा थियो, सोभियत सङ्घको किताबमा पनि थिएन, अमेरिकी किताबमा पनि थिएन होइन। पहिला आफू बलियो हुनुपर्छ भन्नेतर्फ चाहिँ चीन गएको थियो। र त्यति बेला तत्कालीन सोभियत सङ्घले त्यति बेला सोभियत सङ्घ के थियो भन्दा इन्डिया र सोभियत सङ्घ एउटा कित्तामा थिए। इन्दिरा गान्धीले 20 वर्ष सुरक्षा सम्झौता गरेको भारत र सोभियत सङ्घ एउटा कित्तामा थिए र त्यो सोभियत सङ्घको सहयोग भारतलाई थियो र त्यो नगर्नुको एउटा कारण तपाईँको चाहिँ त्यति बेला के रहेछ भने यदि सोभियत सङ्घले होइन त्यति बेला एउटा चीनलाई के तपाईँको चाहिँ सन्देश दिएको रहेछ भने यदि पाकिस्तानलाई सहयोग चीनले गर्यो भने सोभियत सङ्घले सिन्ज्याङमा चाहिँ हात हाल्नेछ भनिसकेपछि चीनको आन्तरिक राजनीति र त्यो समय फेरि सांस्कृतिक क्रान्तिको समय पनि थियो होइन, अर्को त्यो आन्तरिक द्वन्द्वमा थियो होइन। सांस्कृतिक क्रान्तिको नाममा सांस्कृतिक क्रान्ति विरोधीहरूलाई त्यहाँ ठुलो दमन चाहिँ गरिएको थियो। जस्तो अहिलेको तपाईँको चिनिया राष्ट्रपति सी जिनपिङ, उनको बुबा त सांस्कृतिक क्रान्ति विरोधी, उनको बुबाले जेलमा यातना दिएको कुरा त्यो सहन नसकेर उनको दिदीले आत्महत्या गरेको तपाईँको चाहिँ इतिहास छ। त्यो हाम्रो चेतनाथ आचार्यले योभन्दा अगाडिको एउटा पुस्तकमा चाहिँ त्यो कुरा उल्लेख गर्नुभएको छ होइन। भनेपछि त्यस्तो अवस्था थियो त्यो एकातर्फ भने अर्कोतर्फ चीनको तपाईँको चाहिँ कस्तो थियो भने जस्तो चीनमा रक्षा मन्त्री लिन प्याओ थिए अनि जस्तो अमेरिकनहरू कसरी खेलेका थिए भन्ने कुरा कि चीनमा रक्षा मन्त्री चाहिँ लिन प्याओ थिए। लिन प्याओ तपाईँको के भन्दा माओकै हत्या गर्न तपाईँको चाहिँ के भन्दा षड्यन्त्रमा चाहिँ लिन प्याओ, जस्तो अमेरिकनहरू माओलाई लिन प्याओ मार्फत सिद्ध्याएर उनीहरूले के भन्दा आफ्नो एजेन्ट लिन प्याओलाई अध्यक्ष त्यहाँ बनाउने त्यो किसिमले अमेरिकनहरू खेलेका रहेछन्। एउटा कार्यक्रम रहेछ त्यहाँ तपाईँको चाहिँ माओ सेतुङलाई त्यो कार्यक्रममा सिद्ध्याइदिने, जस्तो नेपालको नारायण रेड्डी उसमा चाहिँ राजा वीरेन्द्रलाई सिद्ध्याए, त्यो कुरा चाउएनलाईले थाहा पाए। त्यसपछि चाउएनलाईले एउटा चलाखी चाहिँ के गरे भने उनले निकै एउटा उनले चाहिँ योजना बनाए र योजना बनाएर अर्कै कार्यक्रम राखिदिए। आज तपाईँ चाहिँ त्योभन्दा इमर्जेन्सी कार्यक्रम अन्यत्र छ भनेपछि त्यहाँ अर्कोलाई पठायो र बिचमा गाडी विस्फोट भएर मृत्यु भइसकेपछि बल्ल के भन्दा चाउएनलाईले माओलाई भने मैले तपाईँले यो कारणले रोकेको भनिसकेपछि लिन पिया भाग्दै गर्दा अब थाहा भयो यो षड्यन्त्र सबै लिन पियाले गरेको भन्ने, भाग्दै गर्दाखेरि चिनिया जनमुक्ति सेनाले सफाइ गरिदियो होइन। त्यो घटना थियो। फेरि त्यो अवस्था के थियो भन्दा चीन पनि आन्तरिक अब के भन्दा उथल पुथलमै थियो। एकातर्फ सांस्कृतिक क्रान्ति, अर्कोतर्फ त्यो के भन्दा सांस्कृतिक क्रान्ति पनि के थियो भन्दा माओको त्यो बुढेसकालको अवस्थामा त्यो ग्याङ अफ फोर भन्ने थियो। त्यहाँ माओको कान्छी श्रीमती च्याङचिङ लगायत त्यो ग्याङ अफ फोरले चलाएको थियो होइन। त्यस्तो माओ त्यो ग्याङ अफ फोरको चाहिँ तपाईँको के भन्दा चाहिँ घेरामा थिए होइन। पछि जब त्यसमा के भन्दा लिन प्याओ पनि थियो, त्यो त क्रिस्चियनहरू चलाएका थिए त्यहाँको धर्म संस्कृति सबै नष्ट गर्नका निम्ति, किनभने सांस्कृतिक क्रान्तिको उसमा त लिन प्याओ पनि थियो। जब लिन प्याओको त्यो षड्यन्त्र थाहा पाइसकेपछि त्यसपछि पछि तङ स्याओपिङलाई त्यसपछि पुनर्स्थापित गरियो, तङ स्याओपिङलाई त्यहाँ कारवाही गरियो, जस्तो लिउ साओचीहरूलाई कारवाही गरियो चीनमा। त्यसकारण यहाँ नेपालमा जति पनि सांस्कृतिक क्रान्तिको कुरा गर्ने छन् ती सबै सिआइएका मान्छेहरू, जस्तो नेपालको तपाईँको माओवादी भनेको के हो त्यही हो होइन। त्यो के भन्दा वेस्टर्न चर्चले चलाएको छ, इन्डियन रले चलाएको छ, नाम चाहिँ माओको छ। त्यो त्यही ग्याङ अफ फोरको त्यो सिआई मिसनरी हो क्या, चीनमा खेलेको ग्याङ अफ फोरको लिन प्याओ जसरी खेल्यो, लिन प्याओहरू जसरी खेल्यो त्यो कल्चरल रिभोल्युसनको नाममा, ठ्याक्कै त्यही हो नेपालको माओवादी। त्यसले अहिले पनि चीनमा 9वटा कम्युनिस्ट पार्टीहरू तपाईँको चाहिँ कम्युनिस्ट पार्टीको मातहतमा 9वटा पार्टीहरू छन्, तर च्याङचिङ जो माओको कान्छी श्रीमतीको नाममा त्यहाँ च्याङचिङ माओवादी पार्टी छ त्यो चाहिँ प्रतिबन्धित छ आज पनि चीनमा। त्यो प्रतिबन्धित हुनुको कारण चाहिँ त्यो हो होइन। त्यसले त्यो सोभियत सङ्घको त्यो दबाब पनि रह्यो चीनलाई, पाकिस्तानलाई सहयोग गरे सिन्ज्याङमा हात हाल्छ। फेरि पाकिस्तान के थियो भन्दा त्यो समयमा अमेरिकन कित्तामा थियो, भारत सोभियत सङ्घको कित्तामा थियो, पाकिस्तान अमेरिकन। तर अब अहिले भूराजनीति आनको तान चेन्ज भएको छ होइन। अब अहिले त के भन्दा रुस र चीन त रणनीतिक साझेदारीमा छन् होइन। रुस चीन हिजो त्यो त्यति बेलाको समयमा भारत र रुस सोभियत, तत्कालीन सोभियतसँग रणनीतिक साझेदारीमा थियो। अहिले आजको अवस्था के हो भन्दा रुस र चीन रणनीतिक साझेदारीमा रहेको अवस्था हो भने पाकिस्तानको सम्बन्ध रुससँग पनि र चीनसँग पनि समानान्तर सम्बन्ध विकास भएको अवस्था हो, होइन। त्यसले गर्दा अब यति बेला हिजोको सोभियत सङ्घ पनि छैन, हिजोको तपाईँको चीन पनि छैन, माओकालीन चीन पनि, हिजोको भारत पनि होइन, हिजोको पाकिस्तान पनि होइन, अब हिजोको बङ्गलादेश पनि होइन, फरक रह्यो, होइन। त्यसले बङ्गलादेशमा जो बेगम खालिदा जियाको अन्त्येष्टिमा परराष्ट्र मन्त्री जानुभयो, यसलाई कूटनीतिक रूपमा यो विविध कोणबाट हेर्नुपर्ने हुन्छ, किनभने शीतयुद्धकालको कोणबाट मात्रै हेरेर निष्कर्षमा चाहिँ पुग्न चाहिँ सकिँदैन। किनभने नेपालमा पनि सम्भवतः बङ्गलादेशको अब यो मोडालिटीतर्फै जान लागेको हो कि भन्नुपर्ने हुन्छ परराष्ट्र मन्त्रीको। अब किनभने यो सरकार त केही पनि होइन, सरकार त सेनाको टेकओभर सरकार हो, होइन। भनेपछि अब परराष्ट्र मन्त्री पनि सैनिक रथी नै बन्नुभएको छ, होइन। भनिसकेपछि अब त्यो बङ्गलादेशी कुटनीतितर्फ पनि नेपाल गएको हो कि? अब बङ्गलादेश कहाँनिर गयो भन्दा ऊ पाकिस्तान, चीन र अमेरिकासँग समानान्तर सम्बन्धमा गयो बङ्गलादेश। जस्तो चीन, जस्तो पाकिस्तान कहाँ गयो भन्दा रुस, हेर्नुहोस् है, जस्तो पाकिस्तान रुस, अमेरिका र चीनसँग समानान्तर सम्बन्धमा गयो। बङ्गलादेश कहाँ गयो भन्दा पाकिस्तान, चीन र अमेरिकासँग समानान्तर सम्बन्धमा गयो, होइन। भनिसकेपछि अब त्यहाँ रुसको उपस्थितिको ब्यालेन्स कसले गर्ने भयो भन्दा पाकिस्तान र चीनले गर्ने भयो बङ्गलादेशको सन्दर्भमा। भनेपछि भारत आउट रहने भयो, होइन, इन्डिया आउट हुने भयो क्या। सम्भवतः अब परराष्ट्र मन्त्रीले यसलाई कसरी हेर्नुहुन्छ, त्यसले यो तपाईँको चाहिँ यो अहिलेको अन्त्येष्टि समारोहको परराष्ट्र मन्त्रीको उपस्थितिले हामीले यो कूटनीतिक रूपमा पनि हेर्नुपर्ने हुन्छ। किनभने यो हाम्रो नेपालीमा उखान छ नि, काग धेरै चलाक भयो भने त्यसले टोयलेट खान्छ भने इन्डियनहरूको दक्षिण एसियाको ठ्याक्कै कुटनीति त्यही छ, धेरै बाठो हुँदा टोयलेट खाँदै गएको छ कि उसले, होइन। बङ्गलादेशमा पनि धेरै बाठो हुँदा टोयलेट खायो। अब पाकिस्तान टुक्राइसकेपछि त दक्षिण एसियामा एकछत्र हुन्छु भन्ने थियो इन्डियाको, त्यहाँनिर पनि टोयलेट खायो। अब किन भन्दा यो अपरेसन सिन्दुरले देखायो भारतभन्दा आणविक रूपमा पाकिस्तान शक्तिशाली भयो, त्यहाँ पनि के भन्दा इन्डियनहरूले टोयलेट खाए। अब यहाँ के भन्दा चीनलाई नियन्त्रण गर्नका निमित्त वेस्टर्नसँग सहकार्य गरेर जाँदाखेरि आफूलाई शक्तिशाली हुन्छु भन्ने ठान्यो, अनि त्यो ठान्दाखेरि मालदिप्समा पनि टोयलेट खायो, श्रीलङ्कामा पनि टोयलेट खायो र नेपालमा पनि टोयलेट खाँदैछ क्या, होइन। अब आजका दिनमा त बाबुराम जस्तो मान्छेलाई दिल्लीमा बोलाएर अन्तर्क्रिया गराएर, होइन, टाइम्स अफ इन्डिया मार्फत रको भोइस फाल्छ, होइन। भनेपछि यो फेरि पनि टोयलेट खाँदैछ इन्डियनहरूले, होइन। मैले यो शब्दै ल्याएँ कि किनभने यो यति तल्लो स्तरको यिनीहरूको तपाईँको के भन्दा चिन्तन छ छिमेकप्रति, त्यो उसको ऊ आफैलाई पनि क्षति हो। अनि त्यसले नेपालको यो परराष्ट्र मन्त्रीको उपस्थितिलाई यो अहिलेको बदलिँदो सैनिक कूटनीतिको रूपबाट पनि के भन्दा हेर्नुपर्ने हुन्छ, होइन। किनभने यो यसलाई यो एउटा अन्त्येष्टिको उपस्थिति मात्रै होइन है। र यसै बेला अब जो बेगम खालिदा जिया जसको अन्त्येष्टि समारोहमा नेपालका परराष्ट्र मन्त्री जानुभयो, 17 वर्षपछि बेगम खालिदा जियाका छोरा, होइन, जो जियाउर रहमानका छोरा उनी तारेक रहमान, उनी बङ्गलादेश नेसनल पार्टीको कार्यवाहक अध्यक्ष तोकिएका छन् र उनी बेलायतबाट फर्केका छन् र उनलाई चिनिया कम्युनिस्ट पार्टीले निमन्त्रणा दिइसकेको छ। बेगम खालिदा जियाको छोरा जुन नेसनलिस्ट पार्टीको नेतृत्व बेगम खालिदा जियाले गरेकी थिइन्, त्यसको अब कार्यवाहक अध्यक्ष उनका छोरा तारेक रहमान सम्भवतः उनी नै त्यसको चाहिँ के भन्दा अध्यक्ष हुनेछन् र अब उनलाई भावी बङ्गलादेशको अब प्रधानमन्त्रीको रूपमा र त्यहाँको सरकार प्रमुखको रूपमा हेरिएको छ।
र चिनिया कम्युनिस्ट पार्टीले उनलाई निमन्त्रणा दिइसकेको छ र बङ्गलादेश नेसनल पार्टीको फेरि चिनिया कम्युनिस्ट पार्टीसँग पहिलेदेखि राम्रो सम्बन्ध थियो हैन। र अब बन्ने सरकारसँग सम्बन्ध सुदृढ बनाउनलाई चीन यसरी कूटनैतिक रूपमा अगाडि बढेको देखिन्छ बङ्गलादेशमा। त्यसले बङ्गलादेशको सन्दर्भ अब कहाँनिर गयो भने सत्ता पलट अमेरिकनहरूले गरे हैन। अब अमेरिकनले गर्यो, त्यसको पछाडि पाकिस्तान पनि रह्यो, किनभने बेगम खालिदा जियाको अति भारतप्रस्थ नीतिका कारण त्यो जनमतमा के भन्दा पाकिस्तान ए तपाईँको चाहिँ के भन्दाखेरि अमेरिकनहरू आए खेल्न। अमेरिकनहरू त्यहाँ आउनुको उद्देश्य के हो भन्दाखेरि जस्तो अमेरिकनहरूलाई दक्षिण एसियामा पहिला पाकिस्तान थियो शीतयुद्धकालमा, पाकिस्तान रहेन, पाकिस्तान चीनसँग रह्यो, चीनसँग रुससँग समानान्तर रह्यो, उनीहरूको पपेटको रूपमा पाकिस्तान रहेन क्या। छन त अब पाकिस्तानको अमेरिकनसँग पनि त्यही सम्बन्ध छ, तर पपेटको रूपमा रहेन। जस्तो यहाँ तपाईँको ओली र शेरबहादुरहरू पश्चिमासँगै हुन् नि, यिनीहरू पपेटको रूपमा नरहँदाखेरि न यो जेनजी मुभमेन्ट उनीहरूले ल्याए। हुन त ओली र शेरबहादुर पश्चिमैसँग हुन्, किनभने अब युक्रेनको पक्षमा मतदान पनि गरेकै हुन्। प्रचण्ड ओलीको गभर्मेन्टले दुवै समयमा काङ्ग्रेसको परराष्ट्र मन्त्री छन्। अब यिनीहरू जस्तो ओलीले 3 वर्ष नेकपाको त्यति बेलाको सरकार हुँदा करिब करिब 2/3 सरकार हुँदा बिआरआई 1 इन्च पनि अगाडि नबढाएर एमसिसी पटक पटक थपेर एमसिसी पारित हुने अवस्थामा पुर्याउने त ओली नै हुन्। अनि त्यो म्याद त सकिएको थियो नि त, त्यो कृष्णबहादुर महराले टेबल नगरिसकेपछि म्याद सकिएकोलाई पटक पटक थपेर पुर्याउने त ओली नै हुन्। जस्तो रुसले 14वटा परियोजना ल्याएको थियो, सहयोगको परियोजना, त्यो परियोजना तपाईँको कार्यान्वयन स्वीकृत नगर्ने पनि ओली हुन् होइन। अहिले यहाँ पुटिन र सी जिनपिङसँग उसमा एसिया सम्मेलनमा हात मिलाएको हुनाले यहाँ म चाहिँ उसमा परेँ भन्छन्, त्यो बेकार कुरा हो कि 1 इन्च पनि अगाडि नबढाएको यो फटाए होइन। तर उनीहरूले किन फ्याँक्दै भन्दा पपेट होइन, अझ योभन्दा पनि उनीहरूले चाहिँ पपेट खोजे भएको त्यति मात्रै हो होइन। अब बङ्गलादेशमा पनि त्यही हो, अमेरिकनहरूले चाहिँ के भन्दा पपेट खोजे, तर अब बङ्गलादेशमा सबै आयो क्या होइन, चिनियाहरू पनि आयो, पाकिस्तान पनि आयो, त्यो अमेरिका मात्र रहेन, भारत आउट भयो। भने अब वेस्टर्न चेक कसले गर्ने भयो त भन्दाखेरि बङ्गलादेशमा चिनले गर्ने भयो होइन। जस्तो दक्षिण एसियामा चीन हुँदैन थियो भने त सबै वेस्टर्न पपेटमा जान्थ्यो नि त, सबै वेस्टर्न पपेटमा जान्थ्यो, श्रीलङ्का पनि जान्थ्यो, तपाईँको के भन्दाखेरि बङ्गलादेश पनि जान्थ्यो, पाकिस्तान पनि जान्थ्यो। त्यो चेकअप कसले गर्यो भन्दाखेरि तपाईँको चाहिँ चिनियाहरूले गर्यो। किनभने चीन तपाईँको काउन्टर गर्नका निमित्त वेस्टर्नसँग भारत जोडिसकेपछि चीन पनि त्यो किसिमले आयो कुटनीतिमा होइन। त्यसमा त छ नि, जस्तो क्वाडमा भारत छ नि भनिसकेपछि बङ्गलादेशको अबको, किनभने अब बङ्गलादेशबाट इन्डियनहरू आउट भए होइन, अब इन्डियनहरूले छिटपुट साइडबाट इन्डियनहरू त्यहाँ अब खेल्ने कुरा एउटा कुरा रह्यो, सानातिना घटनाहरू उनीहरूले घटाउने कुरा एउटा कुरा रह्यो, तर अब बङ्गलादेशको मूल राजनीतिबाट इन्डियन आउट भयो होइन। भनेपछि अब पाकिस्तान र बङ्गलादेश नजिकिए होइन, नजिकिए। चीनसँगको सिधा सम्बन्ध पनि बङ्गलादेशको रह्यो, पाकिस्तानसँगको सम्बन्ध पनि बङ्गलादेशको रहँदाखेरि अब वेस्टर्नहरूको के भन्दा उपस्थिति बङ्गलादेशमा रहने भयो होइन, तर मूल सेन्टरको रूपमा वेस्टर्नहरूलाई पनि उनीहरूले चाहिँ के भन्दा दिने भएन होइन। चीनको कारण मूल सेन्टर पोइन्टमा वेस्टर्न बङ्गलादेशमा नरहने भयो, बङ्गलादेशबाट के भन्दाखेरि इन्डिया आउट भयो होइन। अब इन्डिया आउट बङ्गलादेश रह्यो, त्यहाँ समानान्तर रूपमा पाकिस्तान, चीन र अमेरिका होइन, तिनवटा शक्ति केन्द्रहरू समानान्तर रूपमा चाहिँ के भन्दा बङ्गलादेशमा रहने सिचुएसन भयो। र असम्भवतः सैनिक कुटनीति जो नेपालको गयो त्यता होइन, अब बालानन्द शर्माको जो उपस्थिति रह्यो त्यो बङ्गलादेश मोडल कि नेपालको पनि के भन्दा परिवर्तन, जस्तो यो 23 र 24 को घटना त्यो मोडालिटीमा भयो। यो घटनाको पछाडि फेरि इन्डियन पनि छ, यसमा चाहिँ नजोकिनु। तर इन्डियनको उद्देश्य के थियो भने उसको उद्देश्य ओली मात्र फ्याँक्ने थियो होइन। सम्भवतः इन्डियनहरूले के सोचेको थियो भने ओली फ्याँक्न र आफ्नो पपेटको हुन्छ भने, जस्तो यो प्रचण्ड बाबुरामहरू पनि यो मुभमेन्टमा जोडिएको मूल कारण चाहिँ त्यहाँनिर हो क्या। जस्तो प्रचण्डलाई के थियो भन्दा म प्रधानमन्त्री बन्छु भन्ने थियो, काङ्ग्रेस र एमाले गठबन्धन बनाइदिन्छन् र म बन्छु भन्ने थियो, सबै यो जेनजी मुभमेन्टलाई चाहिँ सहयोग गरे। जस्तो बाबुरामहरू पनि यी सबै चाहिँ सहयोगी भए यो मुभमेन्टको। तर सरकार बन्दाको परिस्थिति फरक भयो। जस्तो इन्डियन आर्मीको जनरल अश्विनी कुमार शर्मा 22 गते नै आएर बसेका छन् भारतीय दूतावासमा, भनेपछि यो घटना त के भन्दा पूर्व छ नि त। तर यो के भयो भन्दाखेरि अब इन्टरनल वेस्टर्नसँग गयो नेपालको होइन। भनिसकेपछि अब जस्तो युनुस अब वेस्टर्न कोणबाट आए बङ्गलादेशमा होइन, तर अब इलेक्सनको पार्टसम्म जाँदाखेरि त फरक ढङ्गले जाने भयो नि त, फरक ढङ्गले जाने भयो। त्यहाँ त के भन्दा समानान्तर रूपमा जाने भयो। भनेपछि करिब करिब अब यो जो प्ररास्ट्रमन्त्रीको बेगम खालिदा जियाको अन्त्येष्टिमा जो उपस्थिति रह्यो, नेपालको सैनिक कुटनीति पनि अब त्यो दिशातर्फ आकर्षित भएको त होइन भन्ने चाहिँ एउटा चाहिँ यो चाहिँ देखाउँछ। र अब यहाँ पनि अब अहिले सेन्टर the पोइन्टमा त पश्चिमाहरू रहे होइन, सेन्टर पोइन्टमा त वेस्टर्नहरू नेपालको सन्दर्भमा रहे। जस्तो बङ्गलादेश र नेपालको फरक के छ भने हाम्रो तिनतिर खुल्ला सिमाना छ, अनि एउटा नेपालको चाहिँ तपाईँको चाहिँ फरकपना चाहिँ त्यो छ। अब दोस्रो के भन्दा कल्चरल्ली फरक छ। जस्तो बङ्गलादेश इस्लामिक बाहुल्य भयो, पाकिस्तान इस्लाम बाहुल्य भयो, जस्तो नेपाल भारत भनेको हिन्दू बाहुल्य भयो होइन। एउटा त्यो अलिकति फरक चाहिँ तपाईँको चाहिँ त्यहाँनिर मात्रै हो होइन। तर त्यो अवस्था पनि रहेन क्या। जस्तो श्रीलङ्का बौद्ध बाहुल्य थियो नि, श्रीलङ्कामा त्यो अवस्था रहेन इन्डियाको, किनभने बौद्ध धर्मावलम्बीहरूको बाहुल्यता रहेको राष्ट्र हो नि श्रीलङ्का। श्रीलङ्कामा पनि त इन्डियाले चाहिँ राम्रो विकास गर्न त सकेन नि होइन, किन भन्दा सधैँ तपाईँको जस्तो लिट्टे जस्तो मुभमेन्ट चाहिँ चलायमान गराएर खेल्यो, नेपालमा माओवादी जस्तो मुभमेन्ट चलाए, नेपालको पनि तपाईँको जस्तो श्रीलङ्काको बौद्ध तपाईँको के भन्दा धर्मावलम्बी भएको ग्राउन्डमा इन्डियनहरूले आफ्नो जुन गतिविधि गरे, नेपाल हिन्दू बाहुल्य भएको देशमा पनि उनीहरूले त्यही गरे। त्यहाँ लिट्टे तपाईँको के भन्दा मुभमेन्ट चलाएर बौद्ध धर्मावलम्बीहरूलाई मराए, यहाँ माओवादी मुभमेन्ट चलाएर हिन्दू धर्मावलम्बीहरूलाई मराए। इन्डियनहरूले गरेको त त्यहाँ श्रीलङ्कामा बौद्ध धर्मावलम्बी मराए, नेपालमा तपाईँको के भन्दा हिन्दू धर्मावलम्बी मराए होइन। भनेपछि त सांस्कृतिक र धार्मिक रूपमा पनि त इन्डियासँग तपाईँको चाहिँ त्यस्तो सामिप्यता चाहिँ रहन सकेन नि। प्रश्न इस्लामिक कुरा मात्र रहेन क्या, इस्लामिक जनमतको कुरा मात्र रहेन। हिन्दू र बौद्ध जनमत जस्तो नेपाल र तपाईँको श्रीलङ्का जस्ता राष्ट्रको हिन्दू र बौद्ध जनमत पनि त इन्डियाप्रति आकर्षित हुनुपर्ने कारण त रहेन नि त, किन मराएको छ नि उसले होइन। दिल्लीमा प्रचण्ड बाबुरामलाई संरक्षण गरेर यहाँ सीमापार आतङ्कवाद चलायो, चेन्नईमा प्रभाकरणलाई राखेर चाहिँ चलायो होइन। अहिले पनि बाबुराम जस्तो उनीहरूले चलाएको सीमापार तपाईँको आतङ्कवाद चलाएको व्यक्तिलाई लगाएर चाहिँ तपाईँको चाहिँ के भन्दा होइन, नेपाल एकीकरणको लिगेसी बोकेको हिन्दू राजाका विरुद्ध अभिव्यक्ति दिन लगाउँछ, नेगेटिभ अभिव्यक्ति चाहिँ सम्प्रेषण गर्छ भनेपछि इन्डिया कहाँ छ त होइन। त्यसले यो अवस्थामा जो बङ्गलादेशमा अन्त्येष्टिको लागि बेगम खालिदा जियाको अन्त्येष्टिमा जो परराष्ट्र मन्त्री जानुभयो होइन, सम्भवतः नेपाल पनि त्यो दिशातर्फ जान सक्छ, इन्डिया आउट दिशातर्फ जान सक्छ नेपाल होइन। एउटा सामान्य अब तपाईँको छिमेकी यो चेन्ज गर्न सकिँदैन, त्यो कूटनीतिक सम्बन्ध एउटा कुरा भयो होइन, त्यो कोणबाट पनि जान सक्छ, किनभने तपाईँको त्यो कोणबाट जान सक्छ। करिब करिब बिआरए कार्यान्वयनतर्फ जाँदाखेरि यहाँ स्ट्रङ गभर्मेन्ट बन्यो भने त बिआरए कार्यान्वयन त चाहिँ तपाईँको के लामो कुरै छैन। त्यसले त के भन्दा आर्थिक रूपबाट पनि के भन्दा इन्डियाको परनिर्भरताबाट चाहिँ नेपाल त चाहिँ अलग हुन्छ नि त। इन्डियनहरू खेलेको त्यसैमा नै हो, अन्यत्र त होइन। भनिसकेपछि यो फेरि इन्डियनले रोपेको विष हो होइन। यो जे विष हो, जस्तो श्रीलङ्कामा लिट्टे पनि इन्डियनहरूले रोपेको विष पश्चिममा खेल्न आयो, पश्चिममा खेल्यो। नेपालमा माओवादी सीमापर आतङ्कवाद पनि इन्डियनले रोपेको विष हो होइन, त्यसमा वेस्टर्नसँग जोइन्ट भयो। अब बङ्गलादेश पनि इन्डियनले रोपेको विष हो। 71को पूर्वी पाकिस्तान विभाजन त के भन्दा इन्डिया खुल्ला रूपमा सामेल छ। भनिसकेपछि यो भारतको गलत कुटनीतिका कारण यो अवस्था सिर्जना भयो। त्यसले बालानन्द शर्माको वा बेगम खालिदा जियाको अन्त्येष्टिमा नेपालको उपस्थितिलाई हामीले कूटनीतिक रूपमा यो जोड र कोणबाट बुझ्नुपर्छ जस्तो लाग्छ। धन्यवाद।